पुनेन्द्र सर, पुनेन्द्र विष्णु याखा हो दिदी बहिनीले। यति धेरै इच्छा शक्ति छ, यति धेरै इच्छा शक्ति छ कि काजीमान दाजु होइन। ल भन्नुहोस् न, को बस्ने हो? पूर्ण सर त सभासद भएर जाँदै हुनुहुन्छ। पुनेन्द्र सर, पुनेन्द्र सर भन्ने नाम आयो, तपाईँहरू के भन्नुहुन्छ? ठिक छ? यता पछाडि उतापट्टि सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ, दिदीबहिनीहरूलाई सोधौँ है। ठिक छ? ताली बजाइदिनु सबैजनाले। पुनेन्द्र सर यता हाम्रो चाहिने गोर्खा चौतारीको निर्माण समितिको सहसंयोजक पनि हुनुहुन्छ होला, उहाँ यहाँ हुनुहुन्छ अहिले? कहाँ हुनुहुन्छ? यता आउनु त सर, पुनेन्द्र सर यता आउनु त हजुर, कहाँ हुनुहुन्छ? ल, उहाँको अध्यक्षतामा है, उहाँको अध्यक्षतामा हामी तपाईँको चाहिँ एउटा समिति यहाँ बनाउँदैछौँ। एकछिन नहडबडाउनुहोस् है, नहडबडाउनुहोस् है, धैर्यता हुनुपर्छ, धैर्यता हुनुपर्छ है। र मैले हाम्रो श्रम संस्कृति दिदीबहिनीको समूहबाट उपाध्यक्ष हुनुपर्छ भन्ने प्रस्ताव राखेँ। के छ तपाईँहरूको राय? ल एउटा नाम दिनुहोस् तपाईँहरूले, दिदीबहिनीले एउटा नाम दिनुहोस्। हामी सबै एउटै हो, यो कुनै ठुलो तपाईँको लाभको पद होइन, केही होइन, होइन, जिम्मेवारी मात्रै हो। को हुनुहुन्छ दिदीबहिनीबाट? नाम दिनुहोस् मलाई। विष्णु याखा हो, विष्णु याखा हो दिदीबहिनीले। अलिक जोडले ताली बजेन, पाँचजना मात्रै ताली बज्यो। विष्णु याखा, धन्यवाद। विष्णु याखाजीलाई हामी यता बोलाउन चाहन्छौँ प्लिज। विष्णु दिदी तपाईँ आइदिनुहोस्। अरू कसैको राय सल्लाह छ भने त्यो ल्याउनुहोस् है। बस्नु दिदी, के भयो तपाईँलाई? कुर्सी छैन, दिदीलाई कुर्सी छोडिदिनु। बस्नु, यता आउनु, माथि आउनु, यहाँ माथि आउनु।
उहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको नगर उपाध्यक्ष हो।
को?
उहाँ विष्णु याखाजी चाहिँ। त्यस कारणले गर्दा उहाँलाई अब दुई दुईवटा पद हुने भयो कि भन्ने कुरा।
होइन, हुँदैन, केही छैन। उहाँ श्रमदाता हो, दिदीबहिनीको समूहबाट नाम अनुमोदन भइसक्यो, केही फरक पर्दैन त्यसले। ल, केही फरक पर्दैन। धन्यवाद दिन चाहन्छु। सचेत धराने समूहबाट मैले सचिव राख्न प्रस्ताव गरेँ। सचेत धरानेबाट एकजना नाम मलाई दिनु होला प्लिज। सचेत धराने समूह पारिपट्टि रक गार्डन बनाएर हस्तान्तरण गर्नुहुने समूहबाट एकजनाको नाम प्रस्ताव होस्। सचेत धराने समूहबाट को हुनुहुन्छ? को हुनुहुन्छ उहाँ? यहाँ आइदिनुहोस् प्लिज। यहाँ आइदिनुहोस्। हामी सबैजना एउटै हो, यो एउटा सानो फर्मालिटी हो। तपाईँ हो? ल, सचेत धरानेको साथीहरू हुनुहुन्छ नि यहाँ?
हर्क सरहरूको पनि अनुमोदन त्यही हो। ल ठिक छ। अब कोषाध्यक्ष, कोषाध्यक्ष चाहिँ हामीले इन्डियन भूपूबाट राख्नुपर्छ होला। इन्डियन भूपूबाट एकजना नाम मलाई दिनुहोस्।
दीपक श्रेष्ठ, दीपक राई, दीपक नेत्र, दीपक, दीपक, दीपक कहाँ थियो?
यहाँ आएको मान्छे हुनु पर्यो है फेरि। ल। ल र हाम्रो सहकोषाध्यक्ष एकजना राखिदिउँ होइन, सहसचिव राख्दा पनि हुन्छ, हुन चाहिँ सहसचिव राखौँ एकजना है, पाँचजना बनाउँ। सहसचिवमा चाहिँ मैले हाम्रो आम के अरे श्रमदाताबाट एकजना नाम मलाई चाहियो। यो चाहिँ कस्तो होला तपाईँहरूलाई दिन मलाई अलिक गाह्रो पर्छ। छोरी मान्छे, छोरी मान्छे। ल ल ल, समला राईको नाम आयो। समला राई कहाँ हुनुहुन्छ? खोइ कहाँ हुनुहुन्छ? र उहाँहरूलाई सल्लाह दिनुहुनेहरूमा चाहिँ हाम्रो गङ्गा दिदीलाई मैले बोलाउन चाहेँ। प्लिज गङ्गा दिदी आइदिनु यता। सल्लाहकार, सल्लाहकार आउनुहोस्, आउनुहोस्। यतिकैजना मान्छेले भनिसक्यो, आउनुहोस्, आउनुहोस् दिदी, सल्लाहकारमा आउनुहोस्, तपाईँ सल्लाहकारमा आउनुहोस्। हाम्रो आउनु न, हाम्रो सुवर्ण सर सल्लाहकारमा, सुवर्ण सर ताली बजाइदिउँ। दत्त कुमार लिम्बू सल्लाहकारमा होइन, दत्त कुमार लिम्बू दाई कहाँ हुनुहुन्छ? तपाईँ पनि आउनु होला है। को हुनुहुन्छ भन्नु त, अरू थुप्रै हुनुहुन्छ यहाँ है। ल र हामी सबैजना सल्लाहकारमा को को आउनु चाहनुहुन्छ ल भन्नुहोस्। ल हाम्रो कुन्दन सर, अब अरू गर्दै जाउँ ल। हामी सबैजना अब सदस्य है त ल, हामी सबैजना सदस्य हुन्छ। ल सबैजना हामी सदस्य। अरू तपाईँको छैन, हामी को को भयौँ यहाँ? ल ल अरू सबैजनाले ताली बजाएर सम्बोधन गरिदिनु होला, अनुमोदन गरिदिनु होला। धन्यवाद छ। तपाईँहरूले आफ्नो आफ्नो नाम सबैजनाले लेख्नु होला र मैले नाम पुनः वाचन गर्न चाहेँ तपाईँहरूकै अनुमतिले। हाम्रो चाहिँ नि पुनेन्द्र प्रसाद लिम्बू सरको संयोजकत्वमा होइन, हामी यहाँ जे जति छौँ र अरू पनि थुप्रै छौँ होइन, अनगोइङ हुन्छ। ठुलो एउटा समिति बनेको छ, संरक्षण समिति हाम्रो चाहिँ नि पुनेन्द्र सरको नेतृत्वमा।
उपाध्यक्षमा हाम्रो विष्णु दिदी हुनुहुन्छ, उठिदिनुहोस्। त्यसै गरी हाम्रो चाहिँ नि सचिवमा हाम्रो चाहिँ नि यता के अरे दीपक राई हुनुहुन्छ। त्यसै गरी कोषाध्यक्षमा हाम्रो चाहिँ नि यता आउनु त सचेत धरानीबाट सचिव को तपाईँ, सचिव तपाईँ हुनुहुन्छ, कोषाध्यक्ष तपाईँ होइन त दीपकजी, सहकोषाध्यक्ष हाम्रो समला, ल सहकोषाध्यक्ष हाम्रो सहसचिवमा हाम्रो मायावी मगरलाई पनि बोलाउँ हौ है, उहाँलाई पनि जिम्मेवारी दिउँ, एउटा जिम्मेवारी उहाँमा राख्नुपर्छ। मायावी मगरलाई सहसचिवमा यता आइदिनुहोस् प्लिज। र उहाँहरूलाई चाहिँ सल्लाह हामीले पनि दिइहाल्छौँ, म त मेन सल्लाहकारै भइहालेँ होइन, हामी सबैजना संरक्षकै हो। हाम्रो पुनेन्द्र सर, गङ्गा दिदी बसौँ न लगायत दत्त दाजु लगायतका चाहिँ मान्छेहरूले हामीले सल्लाह दिने हो र हामी सबैजना सदस्य भएर यो मैले अघि भनिहालेँ, यति लामो कुरा गरेको छु, को कुरा चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र मैले पुनः एकचोटि दोहोऱ्याएँ, तपाईँहरूले नाम लेखाउन बाँकी छ भने यतापट्टि आएर अहिले नाम लेखाउँदै गर्नुहोला है, नाम र नम्बर लेखाउनु होला। र भोलि तपाईँहरू हाम्रो नगरपालिकामा आउनुहोला है, म केही कुराहरू लेखेर दिन्छु। र यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो दाजुलाई पनि साँच्चै मैले झन्डै बिर्सेछु, के भन्ने नाम दाजु उहाँको? कर्ण दाजु, कर्ण दाजु पनि एडभाइजरमा आउनुपर्छ, आउनुहोस् हजुर, एडभाइजरमा आउनुहोस्, आउनुपर्छ तपाईँ पनि। हामी सबैजना हो यहाँ सबैजना, किनभने यो हाम्रो साझा सम्पत्ति हो, भोलिको दिनमा नटुटोस् नफुटोस् भनेर। तर हाम्रो केही छैन, उहाँ त्यहीँ बस्दै हुनुहुन्छ। र यहाँहरूले नाम लेखाउनु भएको छैन भने मैले फेरि पनि आग्रह गरिरहेको छु, त्यहाँ नाम लेखाउनु होला है त, त्यो चिज छ। र सबैजनालाई मैले यति भन्न चाहेँ, धेरै कुरा छैन मसँग। हामीले बनाएका यी कामहरू, गरेका कामहरू ऐतिहासिक रूपमा सधैँभरि रहिरहन्, दीर्घकालीन रूपमा रहिरहन् भन्न खातिर हामीले यो समिति बनायौँ। यो समितिमा अध्यक्ष, सदस्य सबैजनाको भूमिका एउटै हो, तर समिति चाहिँ बनाइयो अनि को अध्यक्ष, अध्यक्ष बिनाको समिति बनाइयो भन्ने नहोस् भनेर मात्रै उहाँहरूलाई हामीले चयन गरेका छौँ। हामी सबैले ताली बजाएर चयन गरेका छौँ होइन। तर हाम्रो पुनेन्द्र सरले मात्रै हेर्नुपर्छ, सुवर्ण सरले मात्रै हेर्नुपर्छ भन्ने चिज होइन। यसको संरक्षण गर्ने होइन, एउटा सानो फुलको बिरुवादेखि लिएर एउटा बिरुवादेखि लिएर भोलिको दिनमा पहिला यता सबै काटेर लान्थ्यो क्या, काटिराख्ने भारी बनाएर लाने, काटिराख्ने भारी बनाएर लाने, त्यस्तो नहोस्। फेरि पहिलाकै अवस्थामा आयो भनेदेखि त के फाइदा भयो त, होइन? हो कि भन्नु न? त्यसले गर्दाखेरि त्यस्तो नहोस् भनेर आज हामीले संरक्षण गर्नका लागि भेला गरेको। तर समिति भनिसकेपछि त्यसमा केही पदहरूमा मान्छे राख्नुपर्ने भएको कारण मैले यहाँ सबैलाई अध्यक्ष बनाउन चाहेको हो। खासमा चाहिँ कि सबै अध्यक्ष राखेको छु। अनि म सदस्य चाहिँ कतिजना भन्दा एकजनाको हो भन्दा त्यो म, 1000 जना अध्यक्ष, सदस्य चाहिँ अर्को शाखा। त्यो अनौठो, त्यो के त्यसो गरौँ त? हामी त अनौठो खालको मान्छे पनि हो होइन, बगरमा यत्रो बगैँचा बनाउने मान्छे त अनौठै हो नि होइन र? कहाँ खोला डुङ्की डुङ्गु उर्ली राख्ने पो धारा धरानहरू बनाएर पैसाहरू कमाइन्छ हावामा नगरपालिकाले होइन, अनौठो हो नि। तर त्यसो गर्नु नमिले कारणले एकजना हामी त्यसो गरेका छौँ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो र मैले सकेको काम गरेँ होइन। राम्रो बुझौँ है, राम्रो अब बुझौँ है, अलिकति भाषण त गर्नै पर्छ होला होइन। इच्छा शक्ति भएको मान्छे हो म।
इच्छा शक्ति यति धेरै इच्छा शक्ति छ, यति धेरै इच्छा शक्ति छ कि अब श्रमबारमा श्रमदानमा जान्छौँ, तपाईँहरू कतिखेर घर जाउँ भइराखेको हुन्छ तपाईँहरूलाई, हो किन भन्नु त? म चाहिँ यस्तो हेर्छु कि काममा लोभिन्छु के है, घाम पर भइसक्यो कामै सरेको छैन जस्तो लाग्छ। अल्छी मान्छे होइन म। त्यसो भएको कारणले मैले काम गर्ने मौका पाएँ, काम गरेर देखायौँ। हामीले देखाइनौँ? देखायौँ। देखायौँ कि देखाइनौँ? हो, काम गरेर देखायौँ। राम्रो बुझौँ है, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है। त्यो नाम लेख्ने अलिक बाहिरै गरेर गर न, गुनु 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 गरिराख्यो कि त्यसले गर्दा। अब यस्तो खालको काम गर्ने मान्छे है, भन्नु न एकचोटि, यस्तो खालको काम गर्न चाहने मान्छे यो देशको प्रधानमन्त्री भयो भने कस्तो बन्छ होला देश? आमामामामामा है, जतै हेऱ्यो बेल्चा चलिराखेको, डोजर चलिराखेको, उरुङ क्या काम नाथे त राम राम है, हो कि भन्नु न? हो। त्यसले गर्दा अब त्यस्तो खालको काम गर्ने हुटहुटी होइन, त्यस्तो खालको काम गर्ने इच्छा शक्ति माथि पुग्नुपर्छ क्या, यहीँ मात्रै गरिराखेर हुँदैन। त्यसले गर्दाखेरि मैले भनेको बारम्बार तपाईँहरूलाई मलाई थाहा छ, फेरि पनि भन्न चाहनुहुन्छ, तपाईँ यहीँ फेरि एकचोटि मेयर बस्नुपर्छ भन्दा फेरि भन्न चाहनुहुन्छ होइन। तर धरानमा मात्रै हामीले श्रम संस्कृति पार्क बनाएर हुँदैन, प्रत्येक पालिकामा श्रम संस्कृति पार्क बनाउनु पाए कस्तो हुन्थ्यो होला, होइन? होइन भन्नु न, प्रत्येक पालिकामा भएको समस्या समाधान गर्नु पाए कस्तो हुन्थ्यो होला? त्यो गर्ने कि नगर्ने हामीले? त्यसो भएको कारणले गर्दाखेरि हामी होइन चुनावमा भाग लिँदैछौँ। चुनाव चिन्ह माटो। यो चुनाव चिन्ह छ तपाईँहरूसँग? छ के? नानीहरूलाई पनि थाहा छ के? ल चुनाव चिन्ह के हो? माटो भनिहाल्छ फेरि अहिले। ल अचम्म लाग्यो, कस्तो जमाना आयो है। हाम्रो छोराबाट सिक्नुपर्ने, जेनजी भनेको हाम्रो छोरा होइन, नातिबाट सिक्नुपर्ने। अब हुँदा हुँदा यस्तो चाहिँ उनीहरू चाहिँ फेरि अल्फा हुनु अरे। केटाकेटीले आन्दोलन गर्ने बेला आयो देशमा, हामीले ढङ्ग नपुगराएर खुसी पनि लाग्छ होइन। आफ्नो छोरा आफूभन्दा जान्ने बाठो भएको, आफ्नो छोरा आफूभन्दा धेरै पढेको, आफ्नो छोरा आफूभन्दा धेरै इज्जत कमाएको कुन चाहिँ बाउलाई हेर्न मन लाग्दैन होला त, होइन र? प्रगति गरेको देख्दा खुसी पनि लाग्छ। अहिले केटाकेटी हेर्छु कस्तो स्मार्ट देख्छु कि। पहिला म चाहिँ सानोमा अलिअलि याद छ, मकै छोडाको खोयाको घर बनाएर खेलेर हुर्केको। मकै छोडाको खोया, मकैको खोयाको घर जस्तो बनाएर त्यो खेल्दै हुर्केको है म चाहिँ, मलाई अलिअलि याद छ। अहिलेको केटाकेटी मोबाइल खेलाउँदै हुर्किन्छ, जन्मिन्छ, त्यसले गर्दा पनि होला होइन, स्मार्ट छन् नानीहरू। जेनजीले यसपालि सिकाउनै सिकायो नि हामीले, सिकाएन? सिकायो। जेनजीले पाठ पढायो, किनभने हामीले गल्ती गरिरह्यौँ, त्यसले गर्दा हाम्रो छोरा नातिले सिकाउँदैछ होइन। अहिलेसम्म त जेनजीले आन्दोलन मात्रै गरिरहेछ, तर त्यो दिन नआओस् होइन। कुन दिन जेनजीले बाँसको ढुङ्ग्रोमै लगाइदिन्छ कि जस्तो क्या, सोचिन्छ कि सोचिँदैन त्यो बुढाहरू भनेर क्या। तर त्यो दिन आउँदैन होला, अब हामी सोचिन्छौँ होला होइन। पुर्खा पुच्छरलाई त भनेर नि ढुङ्ग्रो ठिक बनाइराखेको, तर त्यो दिन आउँदैन होला, नआओस्, त्यो भन्न म चाहन्छु।
मैले यति भने, हाम्रा कर्मचारी दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ यहाँ, दाजुभाइहरू है, तपाईँहरूको बारेमा पनि मैले अघि भनिहालेँ होइन। यो कुरा छ, कतिलाई चाहिँ डर छ कि हर्क साम्पाङ जाने बित्तिकै हामीलाई त खेदाइहाल्छ भन्ने छ। त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। सिस्टमले चल्छ नि त देश, चल्दैन? नत्र म मेयर भएपछि मैले सबै खेदाएँ त त्यहाँ कर्मचारीलाई खेदाएँ, त्यो नगरपालिका कर्मचारीलाई खेदाएँ कि खेदाइनँ? खेदाउनु मिल्दैन कि कहाँ मिल्छ? मिल्दैन। कतिलाई चाहिँ त्यो गलत डर छ तपाईँहरूलाई, खेदाइहाल्छ होला, खेदाएर चल्दैन होइन। यदि त्यो कसैले त्यो हरकत गर्न खोज्छ भने यो समितिले आवाज उठाउँछ। यो समितिको हो, यो श्रम संस्कृति पार्क होइन र? सुन्नु न, चुप लाग्नु, चुप लाग्नु, चुप लाग्नु, सुन्नु है, मैले बोल्दै गर्दै गरेछु नि। त्यसले गर्दाखेरि त्यो खालको डर र भयमा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ, राम्रो बुझौँ। त्यो खालको डर भय र त्रासमा होइन, त्यो खालको दबाब र प्रभावमा होइन, खुल्ला तरिकाले काम गर्नु है। यो पार्कको यो बिरुवाहरू हुर्काउनुपर्छ तपाईँहरूले होइन, यो पार्कलाई संरक्षण गर्नुपर्छ। भोलिको दिनमा आज जति पर्यटक आउँदैछ त्योभन्दा अझै तपाईँको चाहिँ 5 गुणा 10 गुणा धेरै पर्यटक आउने सुन्दर बनाउनुपर्छ। त्यो चिज हाम्रो खानेपानीको कुराहरू पनि छन्। भोलिको दिनमा खानेपानी के हुने हो भन्ने पनि छ होइन। त्यो खानेपानी जोड्ने त त्यो त तपाईँहरूको सम्पत्ति हो। खानेपानी व्यवस्थापन बोर्डले त्यस्तै तरिकाले तपाईँहरूलाई हेर्नुपर्छ श्रमदातालाई, होइन भने म फेरि त्यो अर्कै भनिदिन्छु त्यहाँ, तर त्यो भन्दिनँ अहिले होइन। त्यो तपाईँहरूको सम्पत्ति हो, मेन तपाईँहरूको सम्पत्ति हो होइन, श्रमदाताको सहयोगीको सम्पत्ति हो। त्यसलाई चाहिँ हामीले नगरमा सम्पत्तिको रूपमा जोडेका छौँ। भोलि त्यो दुरुपयोग हुँदैन भन्नु खोजेको मैले। दुरुपयोग कसैले गर्न खोज्छ भने फेरि त्यसको अर्को निर्णय हुनसक्छ। त्यो चिजहरू यति भन्न चाहन्छु। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। गाउँ गाउँमा टोल टोलमा जानु, सक्रिय रूपमा हिँड्नुहोस् है। भएभरको भोट चाहिँ माटोमा ओइराउनुपर्छ भन्नुहोस्। कसो भन्नु? के भन्ने, माटोमा भोट हालेको छ हालेको छ, गन्दा गन्दा पछि गर्नेलाई पनि हे लैजाउँछ भा भा भन्ने होस् न। कति गर्ने माटै माटै आएको छ, माटै माटै आएको छ, ल भयो भयो हो भयो हो बसिरहेको छ। त्यस्तो बनाउने कि नबनाउने होइन? मिलमा धान कुट्दाखेरि बिया आउँछ क्या, फिट्टा फाटा फेट्टा बिया आउँछ, आउँदैन? त्यस्तो आओस् न, सूर्य यसो भन्दाखेरि त कहिले कहिले क्या ए आयो ए ल गन्दा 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 रुख ए ए आएछ ए ल त बिहा जस्तो क्या। त्यस्तो भोट झार्ने कि नझार्ने? गफले झार्छ, गफले तपाईँ खट्दिनुहोस्, बुझ्नुभयो नि? तपाईँ खट्नुहोस्। सबैजनालाई म भन्न चाहन्छु, मेचीदेखि महाकालीसम्म नेपालीहरूलाई, मिडियामा भएकालाई है, यो देशको माया लाग्छ भने, माटोको माया लाग्छ भने होइन, हर्क साम्पाङलाई सम्झिनु, मैले बोलेको कुरालाई सम्झिनु, आफ्नो केटाकेटीको अनुहार सम्झिनु, बस। त्यसपछि तपाईँको भोट माटोमा खसेन छ भने मेरो नाम हर्क साम्पाङ होइन। अब यहाँको मैले त गर्दैन, तथापि यहाँको भएको मान्छेले पनि कति गर्न सक्छ भनेर फेरि एकचोटि भन्नु होइन। मासु भातमा भोट बेच्नु हुँदैन, हुन्छ? पैसा र प्रलोभनमा पनि भोट बेच्नु हुँदैन होइन। हामी मासु भात खुवाउँदैनौँ, किनभने भ्रष्टाचार गरेको पैसै छैन, कताबाट मैले मासु भात खुवाउने, खुवाउँछु त है। तर मासु भात खाने आर्थिक स्थिति बनाउने देश चाहिँ म बनाउँछु फेरि होइन। आज चुनावमा पार्टीले यत्यत्रो चोक्टा खुवायो भने भोलि अत्यत्रो चोक्टा खानु न। यस्तो गरेर एक चोक्टा सही पर फालिदिने क्या होइन।
होइन? यत्रो कुकुरले पनि त एक चोक्टाले भयो मलाई भनेर पुच्छर हल्लाउँदै उतै जाओस्, यता नआओस्। अन्त यी त्यत्रो चोक्टा छ होइन, खुवायो दिएको थाहा छैन, कुप्लुक्क खाइहाल्छ। फेरि कुकुरको पाचन प्रणाली कस्तो, हड्डी पनि कलकुल गर्छ खाइहाल्छ होइन। भित्र कस्तो छ कुन त सिमेन्टकै ट्याङ्की हुन्छ कि है। पछि यो देशको मान्छेले यत्रो यत्रो चोक्टाको मासु खानु पर्यो क्या। अहिले यत्रो चोक्टामा भुलेर भोट बेच्नु हुँदैन। मिडिया मार्फत मैले भनेको, यहाँको मान्छेलाई भनेको होइन, तर कोही कसैलाई त यहाँकोलाई भन्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यस्तो देश बनाउनुपर्छ। उदाहरणका लागि यही श्रम संस्कृति पार्क हेर्दा होइन, यहाँनिर सरकारी बजेट लागेन नै हो भनेर पनि म भन्न सक्दिनँ। 10 लाख रुपियाँको यो तपाईँको चाहिँ नि स्ट्याचु चाहिँ बनाएको है, त्यति हो सरकारी बजेट आराधना। अरू यो सबै अरबौँको सम्पत्ति जति छ, करोडौँको सम्पत्ति, अरबौँको सम्पत्ति, यो सबै श्रमदाताहरूले सहयोग गरेको विदेशबाट त्यो लिएर जोडेको। यति हेर्दा म खराब थिएछु भने नि यो पार्क यहाँ हुँदैन थियो। यो पार्क बनाउने पैसाले म त घर बनाइराखेको हुन्थ्यो। कुरा बुझ्नुभयो नि? पारी ट्याङ्की हुन्थ्यो र हुँदैन थियो। ट्याङ्कीको नक्सा मात्रै हुन्थ्यो फ्लेक्समा, पारीपट्टि कागजमा मात्रै हुन्थ्यो। त्यो ट्याङ्कीको पैसा त यस्तो हानिदिइहाल्थेँ मैले होइन। जग्गा हुन्थ्यो तल मधेसमा 1 बिघा जति। कुरा बुझ्नुभयो नि? तर मैले त्यस्तो गरिनँ है, त्यस्तो गरिनँ। भएभरको पैसा सबै आएको पैसा सदुपयोग भएको छ भन्ने दाबी मेरो। अहिलेसम्म आएको पैसा मैले 1 रुपियाँ छुएको पनि छैन। हाम्रो दत्त दाईलाई मैले विश्वास गरेको छु, उहाँ लगायत हाम्रो पूर्ण सरहरू लगायत उहाँहरू जति पनि हुनुहुन्छ, उहाँहरूले आएको सहयोगलाई सदुपयोग गर्नुभएको छ होइन। यसरी बनाउनु पर्यो देश होइन, यसरी बनाउनु पर्यो नि त देश त। विकास गर्छु भन्छ एउटा भवनको है, गर्नु चाहिँ गर्छ, नगर्ने होइन, गर्छ गर्नु चाहिँ, तर सामान कमसल लगाउँछ कि बजियाहरूले होइन। सरकारी तपाईँको चाहिँ स्कुलको भवनको तपाईँको धारा खोल्नुपर्छ, 15 दिनमा टुक्लिङ्ग झरिहाल्छ, कागजमा मिलाएर खाएको हुन्छ नि त। 500 रुपियाँको धारा लाएँ भन्छ, 150 रुपियाँको लगाइराखेको हुन्छ, 350 यता हालिराखेको हुन्छ। कागज चाहिँ फेरि 500कै हुन्छ है, बिल चाहिँ 500कै हुन्छ, 500कै हुन्छ भन्नु न, 500कै हुन्छ बिल चाहिँ फटा है। तर यहाँ हाम्रो संरचनाहरू हेर्नुहोस् है, यो ट्रस्ट हेर्नुहोस्, यो तपाईँको छैन उसले बनाएको भए यसो गर्दाखेरि बाँगिन्थ्यो अनि आहा सरी भनेर यसो गरेर जान्छ। मान्छे चाहिँ छैन, त्यो ट्रस्टलाई सरी भन्छ। पारिपट्टिको ट्याङ्कीहरू हेर्नुहोस्, खोलाभरि तपाईँको छैन हामीले बिछाएका पाइपहरू हेर्नुहोस्, त्यसको क्वालिटीहरू हेर्नुहोस् है। कमिसन खाएन भने यस्तो बन्छ देश। ब्रिटिस गोर्खा, ब्रिटिसको मात्रै कुरा गर्दा फेरि अरू आर्मी साथीहरूको भूपूहरूले चाहिँ विरोध नगर्नु है। ब्रिटिस गोर्खाका साथीहरूलाई, के अरे दाईहरूलाई, भाइहरूलाई म के भन्न चाहन्छु भने हार्दिक बधाई छ, तपाईँले यति राम्रो काम गर्नुहुन्छ है। किन भन्दाखेरि कम्प्रोमाइज गर्नुहुन्न क्या। 1000को सामान किन्ने भनेपछि 1000कै किन्नुहुन्छ, 800को किनेर 200 रुपियाँ यहाँ लुकायो भन्दा के बन्थ्यो र? उहाँहरूको गोर्खा चौतारी पनि उही त हुन्थ्यो होइन। उद्घाटन गर्यो, खुकुरी त झरिराखेको, 2 महिनामा खुकुरी झरिराखेको होइन। अनि दोष चाहिँ फेरि अरूलाई लगाइराखेको क्या, फल्नाले गर्दा फल्नाले गर्दा होइन। सुवर्ण सरले पुनेन्द्र सरलाई दोषाएको छ, पुनेन्द्र सरले पूर्ण सरलाई दोषाएको छ, पूर्ण सरले सुवेन्द्र। यस्तो भएन। किन भएन भन्दाखेरि गोर्खाले कमिसन खाँदैन है। किन खानु पर्ने त्यो कुराहरू हो। त्यसले गर्दाखेरि यो एउटा उदाहरण हामी दिन सक्छौँ। यो श्रम संस्कृति पार्क जस्तो नेपाल बनेको भए कस्तो हुन्थ्यो होला होइन? होइन भन्नु न है। त्यस्तो देश बनाउने कि नबनाउने हो? यदि त्यस्तो देश बनाउने हो भने त्यस्तो तपाईँको चाहिँ पार्क बनाउने सपना देख्ने मान्छे, योजना भएको मान्छे त्यहाँ माथि पुग्छ। धेरै भयो, एउटा गीत सुनाउनु पर्यो भने होइन, एउटा गीत सुनाउनु पर्यो भने राम्रो बुझौँ है। हुन्छ भन्दै हुनुहुन्छ उहाँ, हाम्रो कता जानुभयो यता आउनु त दाजु, यता आउनु त। हजुरलाई मैले यहाँनिर उभिनको लागि मैले बोलाएँ, उहाँलाई मैले सम्मान गर्न चाहेँ। हो यहाँनिर उभिनु त, हो यहाँ उभिनु न। कुर्सी चाहिँ हाम्रो साथीभाइले ल्याउँदै हुनुहुन्छ अरे। कुर्सी चाहिँ ल्याउँदै हुनुहुन्छ अरे, आउँदैछ, भरे जाने बेलासम्म त आउँछ। ल बस्नु दाजु, त्यहाँ बस्नुहुन्छ। हेर्नु है अब यहाँ हेर्नु है उहाँको। उहाँ हाम्रो काजीमान दाजु, दाजु भन्छु, हुन त मेरो बाउको उमेरको हो नि होइन, तर के भन्ने अब दाजु भन्ने बानी भएछ मलाई पनि। राम्रो बुझ्नु है, अल्छी नमान्नु। काजीमान दाजु होइन, तपाईँलाई बोलाएको होइन मैले है। मलाई श्रमदानमा सघाउने जेन्जी होइन, जेन्जी फेरि उभिदिनु त एकचोटि। ओ जेन्जी हेर्नु न है, बस्नु हजुर, बस्नु बस्नु। मलाई श्रमदानमा सघाउने जेन्जी चाहिँ उहाँ सबभन्दा सुरुको जेन्जी उहीँ हो। हिजो आज चाहिँ अरू जेन्जी पनि देख्छु होइन, कि मेरो आँखा उस्तो हो कि यसो मिच्छु होइन के हो जस्तो लाग्छ, केटाकेटी पनि आइरहेको देख्छु, दुईचोटि मिच्छु क्या, अलिक बुढो पनि भयो होला भनेर, बा कचेराले पो त्यस्तो देख्दैछु भन्छु, यसो गर्छु कचेरा पनि आइरहन्छ, मुख धुनु पनि जाडोले भनेर अलिकति भन्नु नमिलेर मात्रै है। हिजो आज जेन्जी पनि थुप्रै आउँदै हुनुहुन्छ। एक समयमा मैले उहाँलाई देख्दाखेरि रोएको छु क्या, यहाँ तल 30 लाख लिटरको ट्याङ्की हामीले बनायौँ।